बन्छ त?
होइन?
भ्रष्टाचार गरेर देश बन्छ? अरूको देशबाट ऋण ल्याएर देश बन्छ? बनेको छ देश? मेरो क्वेसन हजुर भन्नुहोस्। त्यतिखेर उहाँलाई मैले देखेको हो होइन, त्यतिखेर एउटा मेयर पदमा रहेर उहाँले भन्दै हुनुहुन्छ मेरो बाउ मेरो पापा जस्तो भएर भने उहाँ पक्कै यो जनताको बाउ बन्न, पक्कै यो जनताको लिडर बन्न सक्नुहुन्छ भनेर चाहिँ म जोडिएको।
हजुर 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 हजुर।
यति उत्साह छु, मेरो देश बाँच्छ होइन, मैले बचाउँछु, मैले मात्र होइन, हर्क साम्पाङले मात्र होइन, यसमा म जुट्नुपर्छ, म मात्र होइन सम्पूर्ण हामी नेपाली जुट्नुपर्छ भनेर चाहिँ एकदमै हजुर
एउटा तपाईँको खुन उम्रिरहेको जस्तो देखिन्छ नि यतिखेर, एउटा आक्रोश देखिन्छ नि तपाईँमा।
आक्रोश त अवश्य छु, अवश्य हामी हुनुपर्छ। विगतै भनौँ, भर्खरै जेनजी आन्दोलन भयो, यो विगत भइसक्यो होइन, अरूले विगत सोचिसक्यो होइन, त्यतिखेर हामी उफ्रियौँ, करायौँ, रुयौँ होइन, तर कसले सुनो, सुनेन नि त होइन। भ्रष्टाचारी उत्तिकै फैलिए होइन, भ्रष्टाचारीलाई फाल्नको निमित्त उठेको जेनजी थियो होइन, एउटा युवा पुस्ता। जेनजी त अब अङ्ग्रेजीमा जेनजी होइन, के के भन्छ, जेनेरेसन जेड यस्तो यस्तो के के भन्छ होइन, हामी नेपालीमा शुद्ध भनौँ युवा पुस्ता। हामी उम्लेका थियौँ, हाम्रा साथीभाइ कति मरेर गए, तिनका आमाहरू रोइरहेका छन् अझै पनि, उनीहरूको आँसु आँखाबाट झरिरहेको छ अझै पनि, कसले बुझ्छ होइन। भ्रष्टाचारी भनेर खेदेको मान्छे अहिले पनि नेपालमा राज गर्न खोजिरहेको छन् होइन। अनि ब्लड उम्लिँदैन हामी युवाको होइन, मेरो देश बिक्न म दिन्छु, दिन्न नि त। त्यसकारण मेरो ब्लड उम्लिरहेको छ कि यो देश बचाउँ, हर्कपथलाई साथ दिउँ हामी सबै भनेर मेरो ब्लड एकदमै उम्लिरहेको छ।
सो यतिखेर जुन हर्कपथको जुन अभियान पूर्वमा चाहिँ छेपछेपी भइरहेको छ, तर पश्चिमी मुलुकमा चाहिँ खासै भएको छैन नि।
हुन्छ, हुन्छ है, खासै भएको छैन होइन, हुन्छ होइन। यो हरेक पार्टी पुराना पार्टीहरू थियो नि होइन, उहाँहरूको डरले पनि खुल्नु भएको छैन पक्कै पनि। र पश्चिममा विकट ठाउँ छ, यो पहिलाको नेताहरूले पश्चिमलाई मेरो नेपाल भनेर सोचेन के, बुझ्नुभयो नि। यो पूर्वमा त अब हाम्रो इलाम छ, के छ होइन, यो के हो विदेशीहरू आउने होइन, एउटा घुम्ने ठाउँ छ नि त। त्यसकारण पनि यो अहिले विकास छ र होइन, नभए पश्चिममा त्यो कुनामा, हाम्रो नेपालको कुनामा मोबाइलसम्म नभएको मान्छेहरू छ के होइन, त्यहाँ आवाज कसले पुर्याउँछ अनि कसरी जाग्छ पश्चिम होइन। अब बिस्तारै बिस्तारै एकजनाले काठमाडौँ बस्नेले, विदेश बस्नेले, पश्चिमका छोराछोरी त गएका छन् नि विदेश गुलामी गर्नको निमित्त होइन, उनीहरूले बुझाएर बिस्तारै बिस्तारै बढ्ने हो। हामीले यो नसोचौँ, हामी यो कमजोर मन नबनाऊ कि पश्चिममा जागेको छैन भनेर। पक्कै पनि यो देश बचाउनु छ भने अब पश्चिम जाग्छ, पूर्व जाग्छ, पूर्व जागिसक्यो, पश्चिम जाग्छ, उत्तर जाग्छ, दक्षिण पनि जाग्छ।
त्यसरी जागिरहँदाखेरि कति कुराले त यहाँ जातीयताको पनि गन्ध आउँछ भन्ने खालको कुराहरू पनि कतै कहीँ हेडलाइनहरू पढ्नु पाइन्छ नि, यसको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर, जातको गन्ध यो श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई लिएर जातको गन्ध जसलाई आउँछ, जसको नाकमा पुग्छ नि, पहिला उसैले फैलाइरहेको छ जातीय गन्ध। हजुर, हर्क साम्पाङले के भनिराख्नुपर्छ, सबैभन्दा धेर काम गर्ने मान्छेलाई कामी भनेर राखिँदैन होइन, त्यो भइरहेको छ होइन। अनि हर्क साम्पाङले कसरी जातीय द्वन्द्व ल्याउनुहुन्छ, कसरी जातीय गन्ध ल्याउनुहुन्छ होइन, यो कसरी राम्रो मान्छेले एउटा हाम्रो नेपाललाई सतीले सरापेको देश, हजुरलाई पनि थाहा छ, मभन्दा हजुर अलिक सिनियर हुनुहुन्छ होइन, सतीले सरापेको देश भन्छ होइन, जति पनि राम्रो मान्छेहरू छे गुमाए होइन, हामी नेपालीले गुमायौँ, मारिदे भन्छन् हरेक मदन भण्डारीलाई सम्झ्यौँ होइन, हामीले सुनेको, हामीले देखेको होइन, हामीले पढेको होइन। यस्तै तरिकाले एउटा सत्यको ऊर्जा नभएको कारण चाहिँ दबाउँछन् होइन। त्यस कारण नै कसरी दबाउँ यो सत्यको ऊर्जालाई, हर्क साम्पाङलाई कसरी दबाउँ भन्ने कुराले जातीय गन्ध हरेक कुराहरू निकालिरहेका छन् नेपालमा।
तर ठ्याक्कै यहाँनिर पार्टी प्रवेश अथवा श्रम संस्कृतिमा अथवा श्रम गर्नलाई पनि त अधिकांश त राई लिम्बूदेखि अन्य मात्रै देखिन्छ नि, मतलब त्यो बाहेक अरू जातको त खासै देखिँदैन नि त। यसले चाहिँ कसरी चिरपार गर्नुहुन्छ?
होइन होइन, यस्तो हो, अहिले हाइलाइटमा देख्नु भएर त्यसो भन्नुहुन्छ कि होइन, तर मैले त अझ यहाँ दमकमा मिक्स देखिरहेको छु। हजुर यहीँको हो कि कहाँको, नो I don't होइन, तर मैले यहाँ हेरेको मिक्स छ क्या, सबैजना मिक्स छ। मैले कतिजना, मलाई प्रत्येक जातिको मान्छेहरूले छेत्री बाहुन सबैले मलाई यो देशको तिमी चेली हौ भनेर चिन्छ क्या, प्रिन्सा तिमी यो देशको चेली हौ, तिमी बोल्नुपर्छ, तिम्रो आवाजमा दम छ होइन, यस देश विकास गर्नु, यस देश बचाउनको निमित्त तिमी बोल्नुपर्छ भनेर मलाई प्रत्येक जातिले भनिराख्नु भएको। हामी राई लिम्बू मात्रै छौँ, I mean किराँती सभ्यताको मान्छे होइन, छेत्री बाहुन पनि किराँती सभ्यताको हुँ भनेर भन्नुहुन्छ कि।
हो।
हाम्रो काठमाडौँमा हिँड्नुहोस् न हजुर, त्यहाँ हामी कति मिक्स भएर काम गरेको छौँ। छेत्री बाहुन हामीसँग कति हुनुहुन्छ कति हुनुहुन्छ, त्यही कुरा ल्याउनुहुन्छ एउटा छेत्री र बाहुन, अरू सबै आउँछन् श्रमदान। यो हजुरको देखाइ होइन, अरू मान्छेले जे भनौँ त्यो देख्ने भएर मात्रै हो। तर हजुर एउटा एज अ मिडिया होइन, मिडिया भएको कारणले जे सत्य छ त्यो बताउनुपर्छ हजुरले। के गरेर देश बन्छ त?
होइन।
भ्रष्टाचार गरेर देश बन्छ? अरूको देशबाट ऋण ल्याएर देश बन्छ? बनेको छ देश? मेरो क्वेसन हजुर भन्नुहोस्, के लाग्छ, के भएर चाहिँ देश बन्छ त? हामी त्यहीतिर लाग्छौँ होइन।
अब जस्तै कति मान्छेले त भन्छ नि यो श्रम गऱ्यो भने त्यो ढुङ्गे युगतिर फर्क्यो भन्ने खालको कुरा पनि आउँछ नि, यसलाई चाहिँ कसरी चिरफार गर्नुहुन्छ तपाईँ?
प्रत्येक हजुर हजुर हेर्नुहोस्, अघि हर्क साम्पाङको कुरा सुन्नुभयो हजुरले होइन? बरु बत्ती चाहिएन होइन, हामी बत्ती निकाल्छौँ होइन, हामी बरु पछाडि नै सरौँला, ढिक्की कुटौँला होइन, तर यो देश बिक्नु भएन के, यो माटो बिक्नु भएन होइन। म के बत्ती बाल्छु भनेर होइन विदेशीको ऋण ल्याउँ होइन, मेरो देशको चोक्टा चोक्टा बिकिसक्न लागिसक्यो होइन। जस्तै म एउटा साहु भएँ, हजुर पत्रकार एउटा, मबाट चाहिँ ऋण लिने एउटा ऋणी बन्नुभयो होइन। हजुरले मलाई किस्तामा पैसा दिन खोज्दा पनि दिनु भएन, जे गर्दा पनि दिनु भएन होइन। मैले मागिरहेको छु, वर्षौँ बितिसक्यो, तर हजुरको घर अवश्य मैले लिन्छु के, मैले लिन्न, म साहुले म लिन्न, यस त्यही हुन सक्दैन हाम्रो देशमा होइन।
लिनुहुन्छ।
अझै पनि हामी नेपाली कसरी चुप लाएर बस्न सक्छौँ होइन? हामी ब्लडको क्रान्ति गर्दैनौँ, रगतको क्रान्ति हामी गर्दैनौँ, हामी श्रमको क्रान्ति गर्दैछौँ।
तपाईँहरू श्रमको क्रान्ति गर्दै गर्दाखेरि आज पूर्वमा छ्यापछ्यापी नै एउटा अभियान चलिरहेको छ होइन, पार्टी प्रवेशदेखि लिएर जुन श्रम संस्कृति पार्टीलाई चाहिँ कसरी अगाडि लाने भन्ने सम्मको कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्नुभएको छ।
हजुर
जस्तै तपाईँहरू पनि केन्द्र काठमाडौँबाट यहाँ जोडिनु भएको छ, यसरी जोडिँदै गर्दाखेरि जो प्रवेश गर्ने व्यक्तित्वहरूलाई चाहिँ कस्तो खालको रिभ्यू दिइरहेको छ तपाईँहरूलाई?
हजुर, पार्टी प्रवेश गर्ने मान्छेले चाहिँ कस्तो टाइप्सको रिभ्यू दिइरहेको छ हामीलाई होइन? उहाँहरू बुझेर आउनु भएको छ होइन? यो श्रम संस्कृति पार्टीले देश बनाउँछ होइन। यो पार्टी भनेको पार्टी पार्टी भन्छ नि होइन, पार्टी भन्ने बित्तिकै चाहिँ
आज तपाईँ श्रम संस्कृति पार्टीमा जोडिनु भयो, जोडेर आज 4 महिना त काठमाडौँमा श्रम गरिसक्नुभयो होइन। अब आगामी दिनहरूमा चाहिँ यो श्रम मात्रै गर्ने हो कि यसलाई मतलब जस्तै अब छिमेकी देशहरू चाइनामा हेऱ्यो भने ससानो बच्चाहरूलाई पनि एउटा सिप सिकाइन्छ, पढाइलाई पनि सिकाइन्छ, त्यसरी नै हाम्रो शिक्षालाई पनि अगाडि लान सकिन्छ सकिँदैन, कस्तो निर्णय भइरहेको छ तपाईँको? तपाईँ त एउटा एज अ युवा पुस्ता हुनुहुन्छ।
यस्तो हो, संस्कृति भनेको के हो भनेर बुझौँ फर्स्ट होइन।
या
संस्कृति के केमा पर्छ होइन, श्रम भनेको के हो त्यो बुझौँ पहिला फर्स्ट होइन। अब दान त जो कोहीले दिन सक्दैन, दान दिने हातहरू त यहाँ एकदमै महान हुनुपर्छ अझ देशलाई दान दिनको लागि होइन। जस्तै पहिला हामी हाम्रो पुर्खाले चाहिँ यो देशमा होइन दुश्मनको रगत बगाएर आफै मरेर चाहिँ हामीलाई बचाएका थिए। हामी छाती फुलाएर हिँडेको छौँ कि वीर गोर्खालीको सन्तान भनेर होइन। भोलिको दिनमा यो देशमा हाम्रो दमक त रहन्छ, यहाँनिर अरू नै देशको झन्डा फरफरायो भने हाम्रो सन्तानले हामीलाई थुक्छ कि गर्व गर्छ त? थुक्छ अवश्य पनि होइन र, अवश्य थुक्छ।
थुक्छ, अवश्य थुक्छ।
यस,
तर अब पहिलेको जुन पुरानो पार्टीहरू छन् नि, त्यो पुरानो पार्टी र श्रम संस्कृति पार्टीमा चाहिँ के फरक छ, के भिन्नता छ?
यो त सारा दुनियाँलाई थाहा छ होइन। पार्टी श्रम संस्कृति पार्टी बनाएन भने चाहिँ हेप्ने चेप्ने हुँदो रहेछ। हर्क साम्पाङले बार बार भनिराख्नु भएको छ होइन, पार्टी हामीले अवश्य खोल्नु पर्ने रहेछ होइन, खोलेन भने त हुँदै हुँदैन रहेछ होइन। अनि भिन्नता दुनियाँलाई थाहा छ, के भिन्नता छ? हर्क साम्पाङले भ्रष्टाचार 1 रुपियाँ गर्दैनन्, यो भिन्नता छ। उहाँले मुकुलुङमा पाथीभरामा गएर कसम खानु भएको छ कि मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको दिन मेरो त्यहीँ मृत्यु होस् होइन। अस्ति हामी सँगै गयौँ सालपा चिलिचुङ, त्यहाँ गएर पनि चुङ्गीमा पारुहाङ कसैले शिव पार्वती भन्नुहुन्छ है होइन, आफ्नो आफ्नो हो होइन, भन्न पाइन्छ होइन।
हो हो हो।
उहाँहरूलाई पनि भाकेर उहाँले भन्नुभएको छ मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मेरो मृत्यु यहीँ होस्। फरक यसमा छ नि, धेरै फरक छ नि होइन। अनि उहाँ 15 वर्षदेखि गरिबको आवाज बनेर हिँडिराख्नु भएको छ, नेपालीको आवाज बनेर हिँडिराख्नु भएको छ, भ्रष्टाचारीलाई खबरदार गरिराख्नु भएको छ, धेरै फरक छ नि।
आज त्यसरी बुझेर तपाईँ त्यसमा हुनुहुन्छ होइन? हामी लगभग समयको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर,
जति हामीले कुरा गरे पनि कुरा भने टुङ्गिँदैन, तर आज ठ्याक्कै दमकको माहौल हेर्दाखेरि कस्तो महसुस भयो? एउटा तपाईँ पनि पूर्वकै मान्छे जो खोटाङ खोटाङभन्दा अझै पूर्व पर्छ झापा चाहिँ होइन, झापाको दमकमा आउनुभएको छ काठमाडौँ बसाइ, र दमकको माहौल हेर्दाखेरि आफूले कस्तो प्राउड फिल भयो?
हजुर हजुर, एकदमै अति धेरै नै यो दमकवासीहरूलाई भेटेर होइन मैले ऊर्जा बटुलेको छु। म त हिजै आएको, मैले पनि माइकिङ गरेको यहाँ होइन, आउनुहोस् आउनुहोस् आउनुहोस्, देश बचाउने अभियानमा जुट्नुहोस्, हर्क पथमा जुट्नुहोस् भनेर हामी यसरी कुदेको हो होइन।
हजुर हजुर हजुर।
अनि एकदमै ऊर्जा लिएर म यहाँबाट जाँदैछु। हजुर, म त्यही भन्न चाहेँ र अझै जाग्नुहोस्।
हाम्रो मिडिया मार्फत सम्पूर्ण जति पनि श्रम संस्कृति पार्टी लगायत श्रममा जोडिनलाई इच्छुक भएको व्यक्तित्वहरू र जोडिनुपर्छ भनेर एउटा केही सन्देश छ?
हजुर हजुर, एकदमै सन्देश त हरेक कामले दिइरहेको छ होइन, अझै पनि चुप लाएर नबस्नुहोस् होला हजुरहरू होइन। म प्रिन्सा राई होइन, देश बनाउने अभियानमा बोलिरहेको छु। हजुर पनि बोल्नुहोस्, बच्चा बोल्नुहोस्, युवा बोल्नुहोस्, वृद्ध बोल्नुहोस्। मैले यो आवाज पहिला लगाएको हुनाले मलाई यहाँ धेरैजना वृद्ध मान्छेहरूले आज भेट्नुभयो होइन, उहाँहरूले मलाई भन्नुभयो, प्रिन्सा नानी तपाईँले भेटेर एकदमै खुसी लाग्यो, तपाईँले भन्नुभएको थियो नि वृद्ध पनि जाग्नु, त्यही भएर हामी जागिरहेछौँ भन्नुभयो। लगभग उहाँहरू 70 वर्ष क्रस हुनुहुन्छ होइन, 80 नै हुनुहुन्छ होला एकजना बाजे, लाइक उहाँको भुपू हो कि जस्तो लाग्यो होइन। अनि हजुर हजुर हजुर, जोड्नुहोस् न, जोड्नु
जस्तै अब तपाईँ त्यसरी खुसी साट्दै गर्दाखेरि होइन, तपाईँ जस्तो युवा पुस्ताका प्राय अहिलेका केटाकेटीहरू भनौँ न युवाहरू होइन, तपाईँभन्दा अझै मुनिका र तपाईँभन्दा अलिकति मास्तिरका प्राय ग्यामर खेल्ने, गेम खेल्ने होइन, टिकटक गर्ने, टिकटक बनाएर बस्ने, उसले न देशको चिन्ता छ न देशको माटोको लागि चिन्ता नै छ।
हजुर
उहाँले के सन्देश छ?
हजुर, बच्चाहरू होइन,
बच्चा भन्दा पनि एज 17देखि माथि 30देखि मुनिको भन्नु।
हजुर ओके, हाम्रो युवा पुस्ता जेनजीहरू होइन, यसरी चल्दैन है।
या एकदमै हजुर।
म बार बार भनिरहेको छु कि अब हाम्रो देश नबिक्ला भन्ने छैन, हाम्रो देशमा अरू नै देशको झन्डा नफरफराउला भन्ने छैन। त्यसकारण हामीले बोल्नुपर्छ। यो कुनै पहिला पहिलाको होइन मान्छे मार्ने होइन, कुनै त्यो मासु भातमा बिक्ने त्यस्तो खालको यो हाम्रो पक्कै आन्दोलन होइन होइन, हाम्रो आन्दोलन हो देश कसरी बचाउँ। अनि तपाईँहरू सबै जुटेन भने हाम्रो देश गयो भने तपाईँहरू गेम खेल्दा खेल्दै यो देशमा अरू नै देशको झन्डा फरफरायो भने हामी विदेशीको जुत्ता मुनि हुनुपर्छ पक्कै पनि। त्यसकारण हामी जाग्नुपर्छ, उठ्नुपर्छ। पहिला दलित समुदाय बनाएर चाहिँ उहाँहरूलाई धेरै हेपिएको थियो होइन, त्यो तपाईँहरूलाई थाहा छ, अवगत नै छ होइन, अझै पनि चलिरहेको छ त्यस्तो होइन। त्योभन्दा ज्यादा हामी हेपिएर विदेशीको जुत्तामा बस्न पर्ने बाध्यता आउँछ। त्यसकारण पहिला हामी देश बचाउँ, हरेक कुरा नसुनौँ, हर्क पथलाई साथ दिउँ। हर्क साम्पाङले करप्सन गर्दैनन्, भ्रष्टाचार जिरो बनाउँछन् होइन। यस देशको छोरीचेलीलाई बचाउनको निमित्त चाहिँ उहाँहरूले कानुन बनाउँछन्, बलात्कारीलाई फाँसी दिने अथवा सजाय दिने, पक्कै पनि हामी सुरक्षित हुन्छौँ भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।